नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मुक्तिनाथ कृषि कम्पनीको आइपिओ बाँडफाँड भएको छ वैदेशिक कोटा भने भोलिबाट तपाईहरू सबैजनाले यस कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। यस कम्पनीको आइपिओ भर्दा कति नाफा हुन्छ, कतिजनालाई पर्छ, कम्पनीको भविष्य कस्तो छ, कम्पनीले कस्तो काम गर्छ, सञ्चालकहरूमा को कसको लगानी रहेको छ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँको केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि छोड्न सक्नुहुनेछ भने अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा पनि चर्चा गर्नेछौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको मुक्तिनाथ कृषि कम्पनी, कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरामा रहेको छ भने आवश्यकता अनुसार स्वीकृति अन्य स्थानहरूमा पनि रजिस्ट्रार कार्यालयहरू सार्न सकिने छ। यस कम्पनी ऐन 2063 बमोजिम स्थापना भएको मुक्तिनाथ कृषि कम्पनी मुक्तिनाथ विकास बैंक लगायत नेपालमा सफल व्यावसायिक व्यक्तिहरूको लगानीमा देशको समग्र कृषि क्षेत्रको दिगो विकासमा टेवा पुर्याउने उद्देश्यले विक्रमसम्म 2075 सालमा स्थापना भएको पब्लिक कम्पनी हो र कम्पनीले आफ्नो उद्देश्य अनुसार कृषक तथा कृषि व्यवसायीहरूको उत्पादन र उत्पादकत्व वृद्धिको लागि आवश्यक गुणस्तरीय उत्पादनका साधनहरू जस्तै मल, बिउ, विषादी, औजार, उपकरण सहित अनुसन्धान, विकास, प्रविधि हस्तान्तरण, प्रशोधन र मूल्य अभिवृद्धिको साथै कृषि उत्पादनहरूको खरिद सुनिश्चितता गरी राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारीकरण सम्बन्धी क्रियाकलापहरू गर्दै आइरहेको छ। र यस्तो कम्पनी नेपाली पुँजी बजारमा अहिलेसम्म छैन। त्यो भएको कारणले गर्दा पनि पुँजी बजारमा नयाँ कम्पनी हुनेछ र यसले सम्पूर्ण रूपमा कृषि कम्पनी सम्बन्धी काम गर्नेछ र यो कम्पनी भनेको कृषि सम्बन्धी नै फोकस हुने कम्पनी हो। यो मुक्तिनाथ विकास ब्याङ्कको सहायक कम्पनी हो र मुक्तिनाथ विकास ब्याङ्क भन्ने तपाईँले पक्कै पनि सुन्नुभयो होला, त्यसैको यो सहायक कम्पनी हो भने यसमा धेरै राम्रा खेलाडीहरूले पनि लगानी रहेको छ। यस कम्पनीको अधिकृत पुँजी भनेको 1 अर्ब रुपियाँ रहेको छ भने जारी पुँजी भनेको 70 करोड रहेको छ र चुक्ता पुँजी पनि यस कम्पनीले आइपिओ निष्कासन गरेपछि 70 करोड नै पुर्याउनेछ। यस कम्पनीमा संस्थापक सेयर धनीको 80% सेयर स्वामित्व रहेको छ भने सर्वसाधारण सामूहिक लगानी कोष, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लगानी यसमा 20% सेयर स्वामित्व हुनेछ। र यस कम्पनीमा संस्थापकहरूले धेरै राख्नुको कारण भनेको कम्पनीको फ्युचर राम्रो देखेको कारणले गर्दा पनि संस्थापकहरूले यस कम्पनीको सेयर आफूसँग 80% राखेको देखिन्छ। र अलिकति कमजोर कम्पनी, वित्तीय अवस्था अलिकति कमजोर भएको, भविष्य नदेखेका अवस्थामा चाहिँ सञ्चालकहरूले के गर्छन् भन्दाखेरि पब्लिकमा अलिकति बढी आइपिओ निकाल्ने गर्छन्, तर यसमा चाहिँ अलिकति कम निकालेको हामीले देख्न सक्छौँ। र कम सप्लाई हुनु भनेको तपाईँको लागि फाइदाको कुरा के हो भने यदि तपाईँलाई आइपिओ पर्यो भने तपाईँले अलिकति माथिल्लो रेन्जमा बेच्न सक्नुहुनेछ। यस कम्पनीमा त्यसै पनि थोरै सप्लाई हुनेछ। पहिलो कुरा यसमा म्युचुअल फन्डहरूले बेच्न पाउने छैनन् तत्कालै भने सप्लाई कम हुनेछ र थोरैजनालाई पर्नेछ। त्यो भएर पनि यो कम्पनीको आइपिओ यदि तपाईँलाई पर्यो भने लङ टर्मका लागि राख्दा पनि उचित हुने कम्पनी हो। अहिले तपाईँले सर्ट टर्ममै बेच्नुभयो भने पनि कम्तीमा प्रति किता 500 भन्दा माथि त सजिलोसँग बेच्न सक्नुहुनेछ। यसमा तपाईँले तल चाहिँ नफाल्नुहोला। यस कम्पनीमा मुक्तिनाथ विकास ब्याङ्कको 15,55,500 किता सेयर स्वामित्व रहेको छ र सबैभन्दा धेरै यस कम्पनीमा मुक्तिनाथ विकास ब्याङ्कको सेयर स्वामित्व रहेको छ। त्यसै गरी भरतराज ढकालको यस कम्पनीमा 1,48,000 सेयर स्वामित्व रहेको छ किता भने तुलसीराम ढकालको 1,40,217 किता रहेको छ। नारायण कुमार श्रेष्ठको 1,09,263 किता सेयर स्वामित्व छ। त्यसै गरी सीताराम काफ्लेको 78,220 किता छ। त्यसै गरी गौतम प्रसाद खनालको 56,666 किता सेयर स्वामित्व छ भने भगवती लामिछानेको 63,888 किता सेयर स्वामित्व रहेको छ। यो भनेको प्रमुख संस्थापक सेयर धनीहरू रहेका छन् भने अन्य व्यक्तिहरूको पनि यस कम्पनीमा लगानी रहेको छ। यस कम्पनीको संस्थापक सेयर धनीको सञ्चालकहरूको अध्यक्ष भनेको भरतराज ढकाल रहेका छन् भने सञ्चालकहरूमा सीताराम काफ्ले, तुलसीराम ढकाल, शिखा मास्के, मोहन कुमार बस्नेत, गोविन्द बहादुर राउत रहेका छन्। भनेको यस कम्पनीमा भरत बहादुर ढकाल भनेको पहिला मुक्तिनाथ विकास ब्याङ्कको अध्यक्ष पनि थिए। यो हिसाबले हेर्दाखेरि यो कम्पनी तपाईँले एउटा राम्रो प्लस पोइन्ट भनेको यसमा राम्रो मान्छेहरूको लगानी रहेको छ, खेलाडीहरू जुनले सेयर बजारमा राम्रै लगानी गर्ने गर्छन्, तिनीहरूको बढी नै लगानी भएको कारणले गर्दा तिनीहरूले होल्ड गरेको अवस्थामा र पब्लिक कम्पनीमा रूपान्तर भएर जसरी आइपिओ आइरहेको छ त्यसलाई चाहिँ तिनीहरूले बजारबाट खरिद गरेको अवस्थामा चाहिँ यसको मूल्य जति नै पुग्न सक्ने अवस्था भने हामीले देख्न सक्छौँ। र नेपालमा यस्तो कम्पनीहरू अहिलेसम्म कमै मात्रामा रहेका छन् र यो नयाँ कम्पनी पनि हो र यस्तो खालको पुँजी बजारमा त आएको नै छैन भन्दा पनि भयो। त्यो भएर पनि यो अलिकति तपाईँले राम्रो मूल्यमा पाउन सक्नुहुनेछ। अब हामीले यो कम्पनीको रिपोर्ट कस्तो छ त्यो पनि हेरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु भनेको 109 रुपियाँ 46 पैसा रहेको थियो भने इपिएस 3 रुपियाँ रहेको थियो। आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको बुक भ्यालु 105 रुपियाँ रहेको हामीले देख्न सक्छौँ। त्यसै गरी आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु भनेको अलिकति घटेको रहेको छ, त्यो भनेको 76 रुपियाँ 81 पैसा रहेको छ भने इपिएस माइनस 28 रुपियाँ 54 पैसा रहेको छ। यसमा अलिकति रिपोर्ट चाहिँ बिग्रेर आएको छ, कम्पनी थोरै घाटामा रहेको देखिन्छ र कम्पनीले यो आर्थिक वर्ष पनि घाटामै जाने प्रक्षेपित गरेको छ भने त्यस पछाडि बल्ल कम्पनी नाफामा जाने प्रक्षेपित गरेको छ। आर्थिक वर्ष 2082-83 कम्पनीले बुक भ्यालु 113 रुपियाँ पुर्याउने प्रक्षेपित गरेको छ भने इपिएस 22 रुपियाँ 96 पैसा पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। र तपाईँले यस कम्पनीलाई तत्काल केही पनि दिने छैन। अहिले 3 वर्षसम्म यस कम्पनीले तपाईँलाई केही पनि दिन सक्ने अवस्था पनि कम्पनीको छैन भने कम्पनीले 3 वर्षसम्म पुँजी वृद्धि गर्ने भनेर लक्ष्य पनि राखेको हामीले देख्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा पनि यसले तत्कालै दिने भन्ने त हुँदैन। आइपिओ परेपछि तपाईँले अलिकति माथिल्लो रेन्जमा पुगेपछि फालेर अलिकति राम्रा कम्पनीहरू किन्न पनि सक्नुहुनेछ, तर यसैलाई तपाईँले लङ टर्मका लागि राख्छु पनि भन्न सक्नुहुनेछ। यस कम्पनीको पहिलो कारोबार भनेको तल्लो रेन्जमा भयो भने 76 रुपियाँ 81 पैसामा हुनेछ र 76 रुपियाँ 81 पैसा भनेको त्यो खासै धेरै पनि होइन। तपाईँले यसमा 76 रुपियाँ 81 पैसा र माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 230मा हुनेछ र 230मा पनि यस कम्पनीको पहिलो कारोबार हुन सक्नेछ भने 76मा पनि पहिलो कारोबार हुन सक्नेछ। र केही साथीहरूले बुझ्दै नबुझिकन 230मा प्रतिकिताको दरले पनि फालिदिन सक्छन् पहिलो दिन नै, त्यो भयो भने नेगेटिभ सर्किट हान्न पनि सक्यो। तर यस्तो कम्पनीहरू जहाँसम्म लाग्छ पहिलो दिन पोजिटिभ सर्किट नै हान्नेछ। र अहिले हाम्रो के छ भने बजारमा पछिल्लो समय हेर्ने हो भने बजारमा खुलेको दिन नै नेगेटिभ सर्किट हान्ने गर्छ। किन भन्दा पनि लगानीकर्ताले पहिलो दिन नै बेच्ने गरेको हामीले देख्न सक्छौँ। अहिले बेरिस बजार हो, बजार अलिकति घट्दो अवस्थामा रहेको कारणले गर्दा पनि धेरै कम्पनीको हालत त्यस्तै भएको हामीले पाउन सक्छौँ। र यो अलिकति बजारमा नयाँ कम्पनी रहेको छ र लगानीकर्ताले त्यसरी तत्कालै बेच्न चाहिँ नबेच्लान्। र यो तपाईँले मेरो विचारमा चाहिँ म प्रतिकिता 500 भन्दा तल चाहिँ म फाल्दिनँ, बरु लङ टर्मका लागि राख्छु। र तपाईँले पनि आफ्नो एउटा टार्गेट राख्नु होला, त्यही अनुसार यस कम्पनीको आइपिओ बेच्नु होला। र मेरो विचारमा चाहिँ बेच्दै नबेच्दा पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र तपाईँले पनि आफ्नो तरिकाले राख्न पनि सक्नुहुनेछ र बेच्न पनि सक्नुहुनेछ। मुक्तिनाथ कृषि कम्पनीले प्रतिकिता रु 100को दरले भोलिबाट आइपिओ निष्कासन गर्नेछ भने यस कम्पनीले 14 लाख किता आइपिओ जारी गर्न लागेको हो, 14 करोड रुपियाँ बराबरको, जसमध्ये वैदेशिक कोटाबाट 1,40,000 किता यस कम्पनीले आज बाँडफाँड गरिसकेको अवस्था रहेको छ। यदि तपाईँले यस कम्पनीमा वैदेशिक कोटाबाट आइपिओ भर्नुभएको थियो भने पर्यो कि परेन भनेर तपाईँले आज हेर्नुभयो भने मेरो सेयरबाट पनि देखिनेछ। पर्यो भने तपाईँलाई अग्रिम बधाई पनि रहेको छ। यस कम्पनीले कर्मचारीका लागि 42,000 किता छुट्याएको छ, सामूहिक लगानी कोषका लागि 70,000 किता छुट्याएको छ भने सर्वसाधारणका लागि कम्पनीले 11,48,000 किता छुट्याएको छ। यस कम्पनीको आइपिओ पर्ने भनेको 1,14,800 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ र आइपिओ भर्नेहरूको हामीले तथ्याङ्क हेर्ने हो भने पछिल्लो पटक 14 लाख हाराहारीले आइपिओ भरेको पाइन्छ। त्यो भएको कारणले गर्दा पनि यस कम्पनीको आइपिओ पर्ने भनेको एकदमै कमजनालाई पर्नेछ र तपाईँलाई पनि परोस् मेरो तर्फबाट भने शुभकामना छ। यस कम्पनीको आइपिओ बिक्री मसिर 8 गतेदेखि 12 गतेसम्म तपाईँले भर्न पाउनुहुनेछ र मसिर 12 गतेसम्म यस कम्पनीको आइपिओ अफिस टाइममा तपाईँले भर्न नबिर्सनुहोला। तपाईँकै केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न पनि नबिर्सनुहोला भने आगामी दिनमा पनि म सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउनेछु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्। नमस्कार।